पर्सी नेटवर्क हेर्न कै लागी।
कुरा कम्पनी।
आज पनि कुरा कम्पनीमा जनताकै आवाज उठाइनेछ, भ्रष्ट र विकास विरोधीलाई अक्षरका गुलेलीले ठोकिनेछ।
हुँदै हुन्न भने पनि हुने बनाउनु छ, घरिघरि मेरै तस्बिर छुने बनाउनु छ।
है।
भेट्घाट गर्न जानु हुन्थ्यो, मन पर्ने चिज खान हुन्थ्यो, तेही पापी कोरोना दुस्मन भइदियो, तेही पापी कोरोना दुस्मन भइदियो।
ओहो।
तिमी आउँदा तलाउ झैँ गरी म शान्त भइदिउला, केवल तिमीले चलाउने नियम सिद्धान्त भइदिउला। लिएर प्रेमको वर्षा बादलको भेषमा आऊ तिमी, प्रेमिल जोडीहरू रम्ने कुनै एकान्त भइदिउला।
उहाँ अब एल्बम निकाल्छ।
तिमी आउँदा तलाउ झैँ गरी म शान्त भइदिउला। यो लयबद्ध चाहिँ यति मात्रै। अब
ए
हजुर हस्।
अब गद्यबद्ध भन्नु त, गद्यबद्ध अब।
अर्को सुनाउँछु है,
गद्यबद्ध भनौँ न त अब।
गद्यबद्धमै भन्छु। अब कतै फेवा बनाउनु पर्छ, कतै रारा बनाउनु पर्छ। यो चाहिँ अलिक के अरे जोसिलो खालको छ है यो चाहिँ।
काठमाडौँमा पानी छैन, घर घरमा धारा बनाउनु पर्छ।
हस्।
कतै फेवा बनाउनु पर्छ, कतै रारा बनाउनु पर्छ, लेख बेसी गर्दा बिसाउने चौतारा बनाउनु पर्छ। कतै फेवा बनाउनु पर्छ, कतै रारा बनाउनु पर्छ, लेख बेसी गर्दा बनाउने चौतारा बनाउनु पर्छ। आउनुहोस् अब गाउँघरतिरै सहरको त्यो मोह त्यागी, अनि गाउँलाई पनि त बनाउनु पर्यो नि सहर जस्तो होइन।
पऱ्यो त।
आउनुहोस् अब गाउँघरतिरै सहरको त्यो मोह त्यागी, सडक निर्माण, स्वास्थ्य चौकी, ढुङ्गे डाँडा बनाउनु पर्छ।
हो त नि,
कुरा बुझ्नुभयो?
त्यही भएर त म आजभोलि धेरै गाउँ गइरहेको छु नि।
बुझ्यो, राम्रो।
अब अर्को है,
सरकारले हिजो आउनुभएको होइन? हो।
ल। व्यर्थ लाग्छन् कैयौँ कुरा जरुरी लाग्दैनन्, व्यर्थै लाग्छन् कैयौँ कुरा जरुरी लाग्दैनन्, जो चलाउँछन् पीठमा छुरा जरुरी लाग्दैनन्। तिमी मेरा हर कुराको प्रमाणपत्र खोज्छौ, तिमी मेरा हर कुराको प्रमाणपत्र खोज्छौ, र त तिम्रा बात अधुरा जरुरी लाग्दैनन्, व्यर्थै लाग्छन् कैयौँ कुरा जरुरी लाग्दैनन्।
त्यो पनि प्रमाणित।
अब अर्को, भर पर्ने जमाना पनि छैन, त्यही भएर त्यो छ है यो चाहिँ। सम्बन्धलाई बिस्कुन चाहिँ भुइँमा छर्छन् भर नपर्नुहोस्, सम्बन्धलाई बिस्कुन जस्तै भुइँमा छर्छन् भर नपर्नुहोस्, मझधारमा एक्लै छोडी नदी तर्छन् भर नपर्नुहोस्। सम्बन्धलाई बिस्कुन जस्तै भुइँमा छर्छन् भर नपर्नुहोस्, मझधारमा एक्लै छोडी नदी तर्छन् भर नपर्नुहोस्। पहिले गुलिया बात गरेर यो मनमुटु लिएपछि, पहिले गुलिया बात गरेर यो मनमुटु लिएपछि, मर्म पर्ने ठाउँ छानी प्रहार गर्छन् भर नपर्नुहोस्, मर्म पर्ने ठाउँ छानी प्रहार गर्छन् भर नपर्नुहोस्।
हो, कडा भयो, कडा भयो।
कडा भयो, कडा भयो।
आयो आयो 70 करोड।
अब एउटा अब खै त्यस्तो उनी छैन, कसरी नै सिद्धियो कि क्या हो मेरो त,
पुरै सिद्धियो। ल ठिक छ त।
पुरै सिद्धियो जस्तो छ। अब अरूलाई पालो दिन्छु है, पालो आयो भने फेरि आउँछु।
ल ल अब अरू कवि प्रेमी साथीहरू, कविहरूलाई, कवित्रीहरूलाई होइन, हाम्रा चाहिँ प्राविधिक साथीहरूलाई, उद्घोषक साथीहरूलाई नमस्कार, दर्शकहरूलाई।
धन्यवाद।
आज त दर्शक पनि अलिक कम हुनुहुन्छ यो भाइरस।
यो कोरोनामा भिडभाड हुनुहुन्न रे, त्यसैले आज त हामी 5-7 जना, 10 जनाभन्दा बढी कि 25 जना भनेको
त्यो त कोरोना भेट्नु क्या
25 जनासम्म पाइने भनेको थियो, हामी खोइ जानु।
अब होइन, 25 जना भने हामी चाहिँ अब 10 जनाभन्दा तल बसेर यो कार्यक्रम गरिराखेका छौँ। हाम्रो रेडियो अडियो सुन्ने सम्पूर्ण श्रोताहरूलाई पनि हाम्रो नमस्कार। म प्रेम ओली ढकलपुरे। अहिले कोरोना कोरोना भनेर यो कोरोनाको कुरा गर्न छोड भन्ने आइसक्यो क्या, तर पनि आज हामी थोरथार यो कोरोनालाई चाहिँ को बारेमा अलिकति एउटा के भने सूचना अथवा चाहिँ त्यस सम्बन्धी सावधानीका कुराहरू गर्नै पर्ने हुन्छ र त्यही सिलसिलामा केही कविताहरू पक्कै साथीहरूले सुनाउनुहुनेछ र म पनि एउटा यस कुरा कम्पनीमा एउटा कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ कालो भाइरस।
होइ होइ।
कोरोना भाइरस होइन कि कालो भाइरस। प्रधानमन्त्री सरकार त खै क्वारेन्टाइनमा हो कि कतै देखिँदैनन्। कोरोना भाइरस भन्दा पनि देशमा कालो भाइरस पो खतरा भएको छ। हेर्नुहोस् त यसले कसरी हाम्रो पैसो खाएको छ। न ग्यास पाउँछ न पेट्रोल पाउँछ, सरकार भन्छ चिन्तै गर्नु पर्दैन, सब फाला फाला आउँछ।
हो।
यो पशुपतिनाथको देश हो साथी, भाङ धतुरले धुवारेपछि त्यो टिक्न कहाँ पाउँछ।
त्यही त।
बरु यो कालो भाइरस पो खतरा।
न पशुपतिनाथले पनि केही गर्न सक्ने, न अरू कोही नाथले केही गर्न सक्ने। हेर्नुहोस् त दिन दहाडै कसरी लुट्या छ। यसको विरोधमा न कोही उठ्या छ, यसको विरुद्धमा न तपाईँ उठ्या छ, न हामी उठ्या छ, होइन?
एउटा मास्क पनि बाँकी राख्नु
कहिले त 10 रुपैयाँको तरकारी 50मा बेच्या छ, कहिले 50 रुपैयाँको माल 200मा बेच्या छ। यसलाई रोकथाम गर्न न सरकारले उपाय निकालेको छ, न कुनै वैज्ञानिकले कुनै सुई निकालेको छ।
चान्स पाए कि नेपालीले गर्छ।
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 आज सरकारले रोकथाम गर्छु भनी खोक्छ, आज सरकारले रोकथाम गर्छु भनेर खोक्छ, भोलिपल्ट कालो भाइरसले बजार भाउ 2 गुणा ठोक्छ। बिचरा जनता बजार भाउ हेरेर जिब्रो टोक्छ। कोरोना आउँदा त आज यस्तो आयो भने झन् कस्तो कस्तो। धन्य छ पशुपतिनाथ तिमी भएर यो देशमा चल्या छ, धन्य छ पशुपतिनाथ तिमी भएर यो देश चल्या छ। कोही छैन भाग्यमानी वास्तवमा हामी जस्तो, वास्तवमा हामी जस्तो। धन्यवाद।
कल्याण कल्याण
ल
अलि
कल्याण।
कल्याण होस् भने कोही
हामी जस्तो भाग्यमानी कोही छैन।
कोही छैन,
छैन।
सारा संसारमा पुग्यो तर यहाँ आएको छैन र हामी आउन दिँदा पनि दिँदैन।
यहाँ आएको छैन, दिँदा दिँदैनौ।
सबैजना आफ्नो ठाउँमा सुरक्षित बस्नुपर्छ।
अब म बोलौँ कि?
अलि अगाडि आएर बोल।
नमस्कार, म कोपिला घिमिरे।
हजुर
आज म पनि कुरा कम्पनीमा एक दुईवटा कुरा लिएर आएकी छु।
हजुर।
ल सुनाउ न त कुराकानीहरू।
एक दुईवटा कुरा लिएर आएकी छु।
तर
सुनेर सुनेर
मान्छेसँग मात्र टाढा बस्नुपर्ने हो, माइकसँग पर्दैन।
माइकलाई त चुम्बै गरे पनि फरक पर्दैन।
ल माइकमा पनि यसो केही किटाणु छन् कि भनेर नि। ल म मुक्तक मार्फत मेरो कुराहरू सुनाउन चाहन्छु।
ओके।
मेरो कुरा चाहिँ यसरी सुरु हुन्छ। हुँदै हुन्न भने पनि हुने बनाउनु छ, हुँदै हुन्न भने पनि हुने बनाउनु छ, घरिघरि मेरै तस्बिर छुने बनाउनु छ।
हो।
हुँदै हुन्न भने पनि हुने बनाउनु छ, घरिघरि मेरै तस्बिर छुने बनाउनु छ। बिना कारण दोष लगाई टाढा जानेलाई, बिना कारण दोष लगाई टाढा जानेलाई, दिनरात मैलाई सम्झिएर रुने बनाउनु छ।
ओ के कडा आउँछ यार।
अहिले त छुने नै तस्बिर त हो नि, मान्छे छुन पाइँदैन।
अब अर्को, हिजोभन्दा आज क्रूर झन्झन भइदियो, हिजोभन्दा आज क्रूर झन्झन भइदियो, प्रकोप आउने धरतीकै आँगन भइदियो। हिजोभन्दा आज क्रूर झन्झन भइदियो, प्रकोप आउने धरतीकै आँगन भइदियो। भेटघाट गर्न जानु हुन्थ्यो, मन पर्ने चिज खानुहुन्थ्यो।
ओइ
भेटघाट गर्न जानुहुन्थ्यो, मन पर्ने चिज खानुहुन्थ्यो, तेही पापी कोरोना दुश्मन भइदियो, तेही पापी कोरोना दुश्मन भइदियो।
ओहो, वाह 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 वाह।
राम्रो राम्रो राम्रो।
मार्यो मार्यो।
अब अर्को,
अर्को।
हातमा मोबाइल छ, मोबाइलमा नेट छ, के को चिन्ता? हातमा मोबाइल छ, मोबाइलमा नेट छ, के को चिन्ता? बस 5 मिनट दिनुहोस् न, पुरा विश्वसँग भेट छ, के को चिन्ता?
के को चिन्ता?
समय मिलेसम्म दिल खोलेर बात मार्नुहोस् हजुर, समय मिलेसम्म दिल खोलेर बात मार्नुहोस् हजुर, कि सम्बन्ध बिगार्छ कि सम्बन्ध समेट्छ, के को चिन्ता?
हो नि त,
के को चिन्ता,
हो त,
के को चिन्ता?
के हो कि होइन?
के को चिन्ता?
कि सपार्छ कि बिगार्छ,
बिगार।
के बिगार्छ?
अब अर्को, हिँड्दा हिँड्दै अरिगालले चिलोस् भन्ने मन छ।
मार्यो, अब चाहिँ कडा आयो।
ओहो।
मान्छेले छुन मिल्दैन अरियालले
सुन्नु न पहिला यता। हिँड्दा हिँड्दै अरिगालले चिलोस् भन्न मन छ, बाँचुन्जेली पीडै पीडा मिलोस् भन्न मन छ।
भनेपछि बिहा गर्ने रहर।
हिँड्दा हिँड्दै अरिङ्गालले चिलोस् भन्न मन छ, बाँचुन्जेली पीडै पीडा मिलोस् भन्न मन छ। नाना थरी बात गरेर अर्काको मन रुवाउनेलाई, नाना थरी बात गरेर अर्काको मन रुवाउनेलाई, मकमक्याउँदै कोरोनाले निलोस् भन्ने मन छ, मकमक्याउँदै कोरोनाले निलोस् भन्ने मन छ।
भनेपछि त्यो अरिङ्गाल बन्ने रहर छैन।
तर यसो नभनौँ, एउटालाई लागेपछि सबैलाई लाग्छ।
अब अर्को कुरा, अब अर्को है सुन्नु।
अर्थ छ हौ।
उनका यादहरूको कुरै नगर्नुहोस्, झोलाका झोला आउँछन्। उनका यादहरूको कुरै नगर्नुहोस्, झोलाका झोला आउँछन्, र त आँखाबाट आँसु होइन खहरे खोला आउँछन्।
आउँछ आउँछ।
उनका यादहरूको कुरै नगर्नुहोस्, झोलाका झोला आउँछन्, र त आँखाबाट आँसु होइन खहरे खोला आउँछन्। कहिलेकाहीँ भेट्नुहुन्थ्यो मनको तृष्णा मेट्नुहुन्थ्यो, कहिलेकाहीँ भेट्नुहुन्थ्यो मनको तृष्णा मेट्नुहुन्थ्यो। हेर न दुश्मन बनेर टोर्नाडो कोरोना आउँछन्, इबोला आउँछन्। हेर न दुश्मन बनेर टोर्नाडो कोरोना आउँछन्, इबोला आउँछन्।
गाह्रो गाह्रो।
बरु कोइराला
अब ऊ बेला बाउले लहर्थे, अहिले
पुग्यो होला
पुग्यो?
कोरोनाले भेट्न दिँदैन।
ल हस्, अब म फेरि अर्को राउन्डमा आउनेछु। धन्यवाद।
एकदम ल ल।
हस्।
ल, दह्रो आयो।
धन्यवाद, नमस्कार।
नमस्कार।
म गोपाल नेपाल।
मैथिली
गोपाल नेपालको अहिले नेपालको बारेमा केही आउँछ कि?
मैले मैथिली अब नेताहरूकै त हो नि, नेताहरूकै
छ जगजगी, तिनी बजियाका छोराहरूलाई लेखेको छु मैले।
त्यो शब्द चाहिँ भएन।
त्यो भएन।
बुढबक
बजियाका छोराहरू भन्न मिलेन है, गाली
मैले लेखेको छैन,
यहाँ मात्रै खुसी भयो त्यहाँ
गर्न मिलेन।
यहाँ
खुसी।
बाबुहरू बज्या होइनन्।
छैन।
त्यही त।
अन्त
बुढबक नेता सब, मैले कविताको शीर्षक बुढबक नेता सब।
अलि नजिकबाट।
1 नेता के मुँह में पान, 2 नेता के खोपड़ा में सू, 3 नेपाली नेता विदेशी मिस्त्री, 4 चोर के शोर, 5 देश में शासक, देश में साहेब विदेश में गायब, 6 नेता के जागीर फिक्स, 7 लुट में लाइफ हेभेन, 8 बुढ़बक नेता के मोटका पेट, 9 वह मोटका पेट में दारू पाइन,
होली वाइन,
10 खुलै छे फुल पेन के चेन, 11 चढै छे देशी भेन, 12 नेता सब कुयल, 13 नेता के घर में गैस तेल के टिन, 14 नेता के लागे छे प्रोटीन, 15 होटल में खै छे टिफिन। आब जनता जागल छै, बुढ़बक नेता सब भागल छै। धन्यवाद।
राम्रो राम्रो।
आइज कोरोना आइज, आइज कोरोना आइज, मेलम्चीको पानी थुन्ने पटिङ्गर सोरेर लैजा। आइज कोरोना आइज, आइज कोरोना आइज, आइज कोरोना आइज, आइज कोरोना आइज। फेसबुकमा 23 घन्टा बस्नु तैँले, फेसबुकमा 23 घन्टा बस्नु तैँले, भाउ बढाउन दाउ लडाउन। फेसबुकमा 23 घन्टा बस्नु तैँले, फेसबुकमा 23 घन्टा बस्नु तैँले, भाउ बढाउन दाउ लडाउनेका हात र मुखमा गैजा अहिले। आइज कोरोना आइज, आइज कोरोना आइज, महँगी बढाउने पापी मनलाई आफ्नै बनाएर लैजा। आइज कोरोना आइज, आइज कोरोना आइज। पेट्रोल ग्यास लुकाउनेका ट्याङ्करभित्र बस्नु तैँले, पेट्रोल ग्यास लुकाउनेका ट्याङ्करभित्र बस्नु तैँले, नाजायज फाइदा लिन खोजे चिर्का पारी हाल्नु तैँले।
भित्र बस्नु तैँले।
पेट्रोल ग्यास लुकाउनेका ट्याङ्करभित्र बस्नु तैँले, नाजायज फाइदा लिन खोजे चिर्का पारी हाल्नु तैँले।
मलाई हिम्मत नगर्नु है।
आइज कोरोना आइज, आइज कोरोना आइज, आइज कोरोना आइज, आइज कोरोना आइज।
मुखैभित्र पस्नु तैँले ल।
घुस माग्ने त्यो टेलिफोनलाई टपक्क टिपेर लैजा। आइज कोरोना आइज, आइज कोरोना आइज, आइज कोरोना आइज, आइज कोरोना आइज। धन्यवाद। म भोलि अर्को राउन्डमा फेरि आउँला।
ल रमाइलो एकदम है।
एकदम रमाइलो रह्यो।
राम्रो राम्रो।
लयबद्ध पाराले भन्नुहुन्छ जहिले पनि, एकदम रमाइलो गरी।
अलि नजिकै चुम्बै गरे पनि केही फरक पर्दैन। आज माइक
त्यसो त
अब
कहिलेकाहीँ यो माइकले पनि अलिक टाढा भन्छ, कहिले
नगरिन्छ।
चिया पाक्यो कि कुरा
नजिकमा।
चिया पाक्ने
हाम्रो
पाक्यो त्यहाँ विचार गर्नु
कुरा पाक्ने हो यहाँ।
कुरो पाक्दैछ, कुरो पाक्दैछ।
कोरेन्द्र बरालले कोरोनालाई बोलाउनु भयो। अब मैले चाहिँ झन् त्यसमा थपेर
तपाईँले पारिदिनुहोस्।
हजुर
म पुण्य प्रसाद आचार्य बाछिटा,
हजुर
बाछिटा
फेरि कोरोनाको बाछिटा त होइन
अब
बाछिटाले छारो हानिदिन्छ।
नि।
त्यसमा थपेर कस्तो राम्रो हुन्थ्यो होला भन्ने शीर्षक लिएर आएको छु।
हो, ठिक छ।
ल
हजुर हजुर।
कस्तो राम्रो हुन्थ्यो होला खुट्टा र हात उस्तै भइदिए, कस्तो राम्रो हुन्थ्यो होला खुट्टा र हात उस्तै भइदिए, घाम र
ओइ
हुन्छ त।
जुन मात्रै होइन दिन र रात नि उस्तै भइदिए, गाई भैँसी भेडा बाख्रा हात्ती घोडा उस्तै भइदिए, भ्रष्टाचार र घुसखोरी नरोकिए नि सुस्तै भइदिए। रोकिन्थ्यो के रोकिन्थ्यो, सुस्तै भइदिए कस्तो
सुस्तै भयो।
सुस्तै भयो, सुस्तै भयो।
हुन्थ्यो।
राम्रो राम्रो।
कस्तो राम्रो हुन्थ्यो होला मान्छे र बाँदर उस्तै भइदिए, son daughter brother sister mother father उस्तै भइदिए।
भयो।
बाँसको बार र ढुङ्गाको बार तारबार उस्तै उस्तै भइदिए, सिंहदरबार अनि फेरि हाम्रो घरबार उस्तै भइदिए।
उस्तै भइदियो। वाह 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 वाह,
कस्तो राम्रो हुन्थ्यो होला,
हो
गजब हुन्थ्यो, गजब गजब।
गजब।
बजेन नि त।
कति राम्रो हुन्थ्यो होला। स्वर्ग नर्क उस्तै भइदिए, काठमाडौँ विराटनगर सन्धि खर्क उस्तै भइदिए, भुसो उस्तै चामल उस्तै तेल र पेना उस्तै भइदिए, मिना बिना कोरोना र करिना नि उस्तै भइदिए, मिना बिना कोरोना र करिना नि उस्तै भइदिए।
उस्तै भइदियो।
धन्यवाद।
मिना
राम्रो राम्रो।
ल ल
मिना बिना मिना बिना
मिना बिना
ल, एकदम रमाइलो आयो। ल
अर्को रमाइलो आयो। ल ल,
अब भाइको आउँछ नि,
जस रमाइलो रमाइलो आइराखेका छन्
झन् रमाइलो आयो अब।
एकदमै बेजोड आउँछ फेरि भाइको।
आजको यस कुरा कम्पनीको यस एपिसोडमा होइन। अब हाम्रो पाण्डे भाइका पनि रमाइलो आउँछन् होला पक्कै।
पाँडे भाइ
आउँछन् पाणेका त झन्।
अलिअलि।
पाण्डे भाइका।
नमस्कार, म रविन्द्र नेपाल जोक्स लिएर आएको छु।
ल सुनौ न त, कोरोना जोक्स हो कि?
अब कोरोनाको कुरो त गर्दिनँ म, त्यसको कुरै गर्दिनँ।
ए
अब मलाई एउटा अचम्म लागेको कुरो क्या, कलेजमा नि हाम्रो यो भतिजोले भनेको कुरो क्या, उसको कलेजमा के छ अरे भने केटीहरू चाहिँ कोरोना भाइरस लाग्छ भनेर मास्क लाएर जान्छन् रे, अनि क्यान्टिनमा गएर एउटा प्लेटमा चारजनाले खान्छन् रे। कसरी बाँच्ने त, थुकबाट सर्ने हो नि त त्यो त।
अनि त्यो कोरोना चारतिर छेकेको होला नि त, कसैले नआओस् भनेर।
त्यस्तो पो कुरो छ त। मैले चाहिँ आज चाहिँ यो डाक्टर र बिरामीको चाहिँ कुरा लिएर आएको छु। डाक्टरले भनेको कुरालाई हरेक कुरालाई हस हस मात्र भन्नुपर्ने भएकाले हस्पिटल भएको। मलाई विश्वास लागेको थिएन, अस्ति मेरा दाजैलाई चाहिँ हस्पिटलमा राखेको थियो। म त एकदम चाहिँ नि यो धर्म कर्ममा विश्वास गर्छु, म जनै कहिल्यै फुकाल्दिनँ भन्छ, डाक्टरले फुकालिदिएछ। हजुरआमैलाई कुरा लगाइदिएँ मैले, तिम्रा छोराले त जनै फुकालेछ भनेर। जे कुरामा पनि हस मात्रै भन्ने हो, सिद्धियो। अनि अब एउटा मान्छेलाई चाहिँ के भएछ भने मुख चाहिँ दुखेर अनि जचाउन भनेर गएछ क्या, दुईजना दिदी हुनुहुँदो रहेछ। अनि डाक्टरले भन्यो के भयो तपाईँलाई? दिदीले भन्नुभयो मेरो अनुहार दुख्या छ, के गर्ने होला डाक्टर साहब हेरिदिन पर्यो भनिसकेपछि डाक्टर साहबले भन्नुभयो उसो भए तपाईँको एक्सरे गर्नुपर्छ अनुहारको भनिसकेपछि दिदीले भन्नुभयो एक्सरे गर्दा के हुन्छ? त्यसपछि डाक्टर साहबले भन्नुभयो केही गर्नु पर्दैन, एउटा फोटो खिच्छ त्यति हो भनिसकेपछि दिदी घरतिर लाग्न लागिन्। अनि ए दिदी कहाँ जान लाग्यो एक्सरे नगरिकन भनेको, फोटो खिच्ने भए मेकअप त गर्नै पर्यो नि रे, गाह्रो छ नि त, मेकअप त गर्नु पर्यो नि त,
पऱ्यो नि, गाह्रो छ।
परिहाल्यो।
आखिरीमा देखिने हड्डी हो, गाह्रो छ भने। अनि एकजना दाइ चाहिँ पेट दुखेर हस्पिटल गएछ। पेट दुखेर हस्पिटल गइसकेपछि डाक्टरले के भनेछ भने तपाईँले बाहिरको खाना खानु हुँदो रहेछ, त्यही भएर तपाईँलाई पेट दुख्या हो, भोलिदेखि बाहिर खाना खान छोडिदिनुहोस् भनेर भने। अनि दाइ पनि हुन्छ भनेर गए। 3 दिन भइसक्यो अझै पेट दुख्न हरा छैन। फेरि डाक्टर बाठा गए, डाक्टर साहब मैले बाहिर खाना खान त छोडेँ, तैपनि मेरो पेट किन निको भएन? होइन तपाईँले बाहिर खाना खान छोड्नु भएको छैन जस्तो छ भनिसकेपछि दाइले भन्नुभयो होइन क्या डाक्टर साहब मैले बाहिर खाना खान छोडेको, अहिले त प्याक गरेर ल्याएर घरमै बसेर खाने गरेको छु। त्यस्ता पो छन् त दाइहरू। धन्यवाद।
ल गजब रमाइलो,
एकदमै राम्रो बेजोड।
ल राम्रो।
तपाईँको पालो फेरि।
पाँडे भाइका पनि रमाइलो कुरा आउँछन्।
अब फेरि आइहाल्यो नि फेरि।
अब मेरो आफ्नै पालो।
फटाफट फटाफट।